एनआइसी एसिया लघुवित्त वित्तीय संस्था लिमिटेडले विभिन्न सहायक स्तरदेखि अधिकृत स्तरसम्मका कर्मचारीहरू आवश्यकता सम्बन्धी सूचना निकालेको छ। न्यूनतम योग्यता जुनसुकै विषयमा +2 पास गरेको र अनुभव पनि नचाहिने, तपाईहरुको लघुवित्तमा काम गरेको एक्सपिरियन्स पनि नभए पनि हुने र त्यसरी अनुभव भएको र त्यसरी अधिकृत स्तरसम्मका कर्मचारीहरू मागिएको छ। र मैले यस भिडियोमा यस भ्याकेन्सीलाई राम्रोसँग बुझाएर फर्म भर्ने प्रोसेस, कसरी फर्म भर्ने, कसरी एप्लाई गर्ने र यसको अन्तिम मिति कहिलेसम्म हो, त्यसरी अन्य विभिन्न पदहरूको शैक्षिक योग्यता लगायत सम्पूर्ण जानकारीहरू लिएर आएको छु। र यसको फर्म भर्ने मिति साउन 23 गतेसम्म फर्म भर्ने मिति रहेको छ। तपाईहरुले फर्म यसको वेबसाइटमा गएर भर्न सक्नुहुनेछ र मैले त्यो फर्म भर्ने प्रोसेस पनि यो भिडियोमै बताउने छु। त्यो भएर यो भिडियोलाई फास्ट नगरिकन सुरुदेखि अन्तिमसम्म केही समय धैर्य धारण गरेर हेर्नुहोला र यति तपाईहरुले हेर्नुभयो भने सबै फर्म भर्ने प्रोसेस लगायत सबै विवरणहरू पाउनुहुनेछ। र फर्म भर्ने अन्तिम मिति साउन 23 गते शुक्रबारसम्म तपाईहरुले फर्म भर्न सक्नुहुनेछ। र अब हामी हेरौँ कुन कुन पदमा कतिजना मागिएको छ, शैक्षिक योग्यता कति हो भनेर हेरौँ। र हामी सुरुको यो तलबाट हामी हेरौँ क्रमबद्ध रूपमा। धेरैजसो साथीहरूले भर्नुहुने पदबाट हामी सुरु गरौँ। र यो सुरुको पद सबैभन्दा तलको पद रहेको छ। सुरुमा तपाईहरुले जसको अनुभव छैन, जो +2 पास हुनुहुन्छ र लघुवित्तमा अनुभव छैन तर अब लघुवित्तमा काम गर्ने इच्छा राख्नुभएको छ, उहाँहरूको लागि पद भनेको यो trainee assistant, contract assistant रहेको छ। ट्रेनी एसिस्टेन्ट यो सहायकको लागि चाहिँ सहायक प्रशिक्षक भन्छ नेपालीमा, सहायक प्रशिक्षक, ट्रेनी एसिस्टेन्ट। ट्रेनी एसिस्टेन्टको लोकेसन तपाईहरुको नाम निस्क्यो भने काम गर्नुपर्ने स्थान भनेको डिजाइनेटेड ब्रान्चेस एन्ड डिपार्टमेन्ट भनिएको छ। र तपाईहरुको यसको विभिन्न जिल्लामा यसको ब्रान्चहरू रहेको छ। त्यो ब्रान्च पनि कुन कुन ठाउँमा छ भनेर पनि मैले यस भिडियोमा तपाईहरुलाई सबै जानकारी दिनेछु। त्यो भएर यो भिडियो तपाईहरुको लागि निकै नै महत्त्वपूर्ण हुन सक्दछ, म सबै नै जानकारी दिनेछु। र यो विभिन्न ब्रान्चहरूमा तपाईहरुलाई पठाइनेछ। र ट्रेनी एसिस्टेन्टको लागि चाहिँ यतिजना उतिजना भनेर तोकिएको छैन, फ्यु भनिएको छ, केही भनिएको छ। अब केही भनेपछि 10जना, 20जना, 50, 100, 200 जतिजना पनि उनीहरूको इच्छाअनुसार, उनीहरूलाई चाहिएको आवश्यकता अनुसार राख्न सक्छन्। र क्वालिफिकेसन तपाईँहरूको जुनसुकै विषयमा +2 पास गरेकोले भर्न सक्नुहुनेछ। र एक्सपिरियन्स, अनुभव भनेको तपाईँहरूको फ्रेसर can apply, fresher भनेको अहिलेसम्म कुनै पनि अनुभव नभएकोले पनि यसमा चाहिँ एप्लाई गर्न सक्नुहुनेछ। र उमेर तपाईँहरूको न्यूनतम 20 वर्ष कटेको हुनु पर्यो र 30 वर्षभन्दा उता हुनु भएन। 20 वर्षदेखि 30 वर्षसम्मकोले फर्म भर्न सक्नुहुनेछ। र यसको लागि तपाईँहरूको परीक्षाको किसिम भनेको इन्टरभ्यू मात्रै हुनेछ, लिखित पनि हुँदैन। यसमा सिधै इन्टरभ्यू हुन्छ र इन्टरभ्यूबाट तपाईँहरूलाई छानिनेछ। र त्यसै गरी अर्को पद रहेको छ जुनियर एसिस्टेन्ट। जुनियर एसिस्टेन्ट अनि एसिस्टेन्ट पनि भन्छ, कनिष्ठ सहायक अथवा सहायक भन्छ नेपालीमा। यो जुनियर एसिस्टेन्ट पनि फ्यु केही सङ्ख्यामा मागिएको छ र यसको लोकेसन भनेको विभिन्न शाखा कार्यालयहरूमा तपाईँहरूलाई नियुक्ति गरिनेछ। यसको लागि क्वालिफिकेसन 10+2 पास गरेको र यसको लागि चाहिँ अनुभव पनि चाहिनेछ। तलको ऐना हामीले हेरेको ट्रेनी एसिस्टेन्टको लागि अनुभव चाहिँदैन थियो र यसको लागि चाहिँ तपाईँहरूको अनुभव चाहिन्छ। कस्तो अनुभव चाहिन्छ भन्दाखेरि 1 इयर एक्सपिरियन्स, 1 वर्ष अनुभव भए पुग्यो न्यूनतम, 1 वर्षभन्दा बढी जति भए पनि भयो, 1 वर्ष चाहिँ चाहियो। यहाँ 1 वर्ष भनेर तोकेकै छ। 1 वर्ष अनुभव चाहियो। केमा काम गरेको भन्दाखेरि banking or financial institutions or relevant field भनेको तपाईँहरूको यदि बैङ्कमा अथवा फाइनेन्सियल इन्स्टिट्युसन वित्तीय संस्था भन्नाले तपाईँहरूको बैङ्क पनि वाणिज्य बैङ्क, विकास बैङ्क अनि फाइनेन्स कम्पनी हुन्छ, अन्य लघुवित्तहरू र त्यसरी सहकारीहरूमा तपाईँहरूको 1 वर्षको काम गरेको, जुनसुकै पोस्टमा 1 वर्ष काम गरेको अनुभव छ भने अथवा अन्य बैङ्किङ लाइनमा काम गरेको अनुभव छ भने तपाईँहरूले यो जुनियर एसिस्टेन्टको लागि एप्लाई गर्न सक्नुहुनेछ। र यसको लागि उमेर 21 वर्ष पुरा भएर 30 वर्ष ननागेकोले भर्न सक्नुहुनेछ। र त्यसै गरी यो जुनियर एसिस्टेन्टको लागि पनि तपाईँहरूको परीक्षाको किसिम भनेको अन्तर्वार्ता नै हुनेछ। यसलाई पनि लिखित हुँदैन, यहाँ लिखितको कुरा गरेको छैन र यसको लागि अन्तर्वार्ता हुनेछ। र त्यसगरी अर्को पद रहेको छ ब्रान्च म्यानेजर, ब्रान्च म्यानेजर्स पनि भनिन्छ र यसलाई senior assistant, supervisor, officer, senior officer भनिन्छ। यसको पनि फ्यु भनिएको छ, केही मात्रामा मागिएको छ, यसलाई पनि यति उतिजना भनेर तोकिएको छैन। र ब्रान्च म्यानेजर भने पनि यसको क्वालिफिकेसन जम्मा +2 मात्रै रहेको छ। +2 पासले तपाईँहरूले फर्म भर्न सक्नुहुनेछ र +2 पासले भर्न सक्नुहुनेछ। यो चाहिँ सिनियर एसिस्टेन्टको लागि अथवा सुपरभाइजरको लागि। र त्यसै गरी ब्याचलर पास गरेकोले चाहिँ अफिसर अथवा सिनियर अफिसरको लागि भर्न सक्नुहुनेछ। सिनियर एसिस्टेन्ट वरिष्ठ सहायक अथवा सुपरभाइजरको लागि +2 पास गरेको र अफिसर अधिकृत अथवा वरिष्ठ अधिकृत सिनियर अफिसरको लागि जुनसुकै विषयमा ब्याचलर पास गरेकोले फर्म भर्न सक्नुहुनेछ, एप्लाई गर्न सक्नुहुनेछ। र अनुभव तपाईँहरूको एक्सपिरियन्स सिनियर एसिस्टेन्ट र सुपरभाइजरको लागि भर्दै हुनुहुन्छ भने 2 वर्ष अनुभव चाहियो, केमा भन्दाखेरि बैङ्किङ र फाइनेन्सियल इन्स्टिट्युसनमा। र त्यसै गरी अफिसर अथवा सिनियर अफिसर लेभलको लागि 3 वर्ष काम गरेको अनुभव चाहियो भनेर यो सूचनामा राखिएको छ। र त्यसै गरी उमेर तपाईँहरूको सिनियर एसिस्टेन्ट र सुपरभाइजरको लागि 21 वर्ष पुरा भएर 35 वर्षसम्म, अफिसर र सिनियर अफिसरको लागि 21 वर्ष पुरा भएर 40 वर्षसम्म तपाईँहरूले भर्न सक्नुहुनेछ। र त्यसै गरी अब हामी यो वित्तीय संस्थाको बारेमा पनि यो भिडियोमा म तपाईँहरूलाई अहिले देखाउने नै छु। र त्यसै गरी अब हामी यो फर्म कसरी भर्ने त, यसको प्रोसेस म तपाईँहरूलाई फर्म भर्ने प्रोसेसै, फर्म कहाँ गएर भर्ने, वेबसाइटको कुन ठाउँमा गएर भर्ने भनेर पनि म तपाईँहरूलाई देखाउँछु। र क्यान्डिडेट सेलेक्सन मोडालिटी भनेको इन्टरभ्यू छ, अघि नै हामीले कुरा गरिसक्यौँ। र यहाँ भनिएको छ only shortlisted candidates will be called for the interview. तपाईँहरूले एप्लाई गर्नुहुन्छ, फर्म भर्नुहुन्छ, यहाँ के के चाहिने डकुमेन्टहरू छ म तपाईँहरूलाई भन्छु, त्यो डकुमेन्टहरू तपाईँहरूले बुझाउनुहुन्छ र त्यसबाट तपाईँहरूलाई सर्ट लिस्टेड उनीहरूले गर्छन्। उनीहरूलाई चाहिएको हुन्छ 50 जना, फर्म भर्नुहुन्छ 1000 जनाले, भनेपछि 950 जना उनीहरूले सर्ट लिस्टेड गरेर 950 जना हटाएर 50 जना सेलेक्ट गरेर 50 जनाको लागि अन्तर्वार्तामा बोलाउनुहुन्छ। र जसले छोटो मिठो लेख्नु भएको छ सिभीमा अथवा अन्य विवरणहरू, उहाँहरूलाई बोलाउने सम्भावना बढी हुन्छ। र documentary evidence related to qualification and experience shall be sought from the shortlisted candidate as applicable भनेको छ। र तपाईँहरूको डकुमेन्टको आधारमा र तपाईँहरूको अनुभवको आधारमा तपाईँहरूलाई अन्तर्वार्तामा बोलाइनेछ। एनआइसी एसिया लघुवित्त वित्तीय संस्था limited reserves the right to reject any or all applications without assigning any reason whatsoever भनेको छ। भन्नाले तपाईँहरूको सम्पूर्ण यो नियुक्ति गर्ने, यो विज्ञापन खारेजी गर्ने सबै अधिकार जति यो एनआइसी एसिया लघुवित्त वित्तीय संस्थालाई हुनेछ भनिएको छ। र canvassing at any stage of the process will lead to automatic disqualification भनेको छ। क्यानभ्यासिङ भन्नाले तपाईँहरूले अब कसैको पावर लाउनु खोज्नुभयो, भनसुन त्यस्तो तपाईँहरूको कतैबाट त्यस्तो तपाईँहरूको नाममा गयो भने तपाईँहरूलाई अटोमेटिक जुन तपाईँहरू जुन प्रोसेसमा, जुन स्टेजको प्रोसेसमा हुनुहुन्छ त्यहीँबाट तपाईँहरूलाई फालिनेछ भनेको छ। र यो मैले सुरुमा पनि भने एप्लिकेसन डेडलाइन, DEADLINE deadline भनेको यो अन्तिम मिति, तपाईँहरूले एप्लिकेसन बुझाउने अन्तिम मिति भनेको अङ्ग्रेजीमा अगस्त 7, अगस्त 7, नेपालीमा साउन 23 गते, साउन यो साउन महिनाको 23 गतेभित्र, शुक्रबार पर्छ 23 गते, शुक्रबारसम्ममा तपाईँहरूले फर्म बुझाउनु पर्यो। र टु एप्लाई, एप्लाई गर्नुको लागि त कहाँ जाने त, तपाईँहरू के गर्ने भन्दाखेरि यो लगन टु भनेको छ, यो www.nicasialaghuvitta.com/careers भन्ने छ, यसमा तपाईँहरूले गएर फर्म भर्नुपर्छ। र यसको लिङ्क यो यहाँ दिएको यो लगन गर्ने लिङ्क मैले तल डिस्क्रिप्सनमा राखिदिएको छु। त्यो डिस्क्रिप्सनमा गएर तपाईँहरूले त्यहाँ निलो अक्षरमा यस्तै लेखिएको हुन्छ ठ्याक्कै। तपाईँहरूको भिडियो अफलाइन सेभ गरेर हेर्नु भएको छ भने यो देखिँदैन, अनलाइनमै तपाईँहरूले वाइफाई अथवा नेटबाटै डाटाबाटै हेरिरहनु भएको छ, सुनिरहनु भएको छ भने यो निलो अक्षरमा देखिन्छ। र यहाँ तपाईँहरूले क्लिक गर्न साथ तपाईँहरूको यो फर्म भर्ने त्यो वेबसाइटभित्रको फर्म भर्ने ठाउँमा पुग्नुहुन्छ। र अब हामी फर्म भर्ने ठाउँमा तपाईँहरूलाई मैले लाँदैछु र त्यहाँ कसरी भर्ने भन्ने पनि म सिकाउन गइरहेको छु। त्यो पनि पुरै तपाईँहरूले हेर्नुहोला। जो जतिले फर्म भर्ने इच्छा गरिरहनु भएको छ उहाँहरूले यसलाई पुरै हेर्नुहोला, अनि तपाईँहरूले पुरै हेर्नु भएपछि मात्र बुझ्नुहुन्छ, नत्र बुझ्न गाह्रो हुन्छ। र म अहिले त्यो फर्म भर्ने ठाउँमा पुगिसकेको छु, एप्लाई गर्ने प्रोसेस मैले चालिसकेको छु र मैले तपाईँहरूको लागि देखाउनको लागि मैले गरेको छु, तपाईँहरूलाई बुझाउनको लागि। जो जतिले बुझ्नुभएको छैन राम्रोसँग हेर्नुहोला। र त्यो मैले तपाईँहरूलाई दिएको डिस्क्रिप्सनमा त्यो निलो अक्षरमा लेखिएको यसको वेबसाइटमा तपाईँहरूले क्लिक गर्नु भएपछि तपाईँहरूको यो यस्तो पेज खुल्छ, ठ्याक्कै यो पेज खुल्छ, यो एनआइसी एसिया लघुवित्त वित्तीय संस्थाको यो पेज खुल्छ। र यो प्रोसेस साथसाथै यसको ब्रान्चहरू कहाँ कहाँ छ पनि मैले यो भिडियोमा देखाउन गइरहेको छु, त्यो पनि तपाईँहरूले हेर्नुहोला। र करेन्ट भ्याकेन्सिज भनेर यहाँ आएको छ, यो चाहिँ पोस्टेड भनेर यो 2020 7/24 यो भ्याकेन्सीहरू आएको थियो र डेडलाइन भनेको 8/7 गतेसम्म छ, भन्नाले यो साउन 23 गतेसम्म। र यहाँ भ्यू डिटेल्स, यतापट्टि एक्सनमा भ्यू डिटेल्स छ, यतापट्टि पोजिसन टाइटल जब, कुन पदमा तपाईँहरूले एप्लाई गर्न गइरहनु भएको छ। जस्तै मानौँ ल म यो तपाईँहरूलाई उदाहरणको लागि, एक्जाम्पलको लागि यो सबैभन्दा तलको जो चाहिँ तपाईँहरूको अनुभव पनि नभइकन +2 पासले भर्न सक्नुहुने यो ट्रेनिङ एसिस्टेन्ट कन्ट्र्याक्ट एसिस्टेन्ट भनिएको छ। र यसको लागि यतापट्टि रातोमा भ्यू डिटेल्स लेखिएको छ। मैले भ्यू डिटेल्समा किचेँ। यहाँ क्लिक गरेपछि अब यो पेज खुल्छ र अहिले यो पेज खुलेको छ। मैले त्यो सबैभन्दा तलको ट्रेनी एसिस्टेन्ट पदको भ्यू डिटेल्समा क्लिक गरेपछि यस्तो पद खुल्यो, यो यस्तो पेज खुल्यो यो पदको ट्रेनी एसिस्टेन्टको job details for trainee assistant भनेर त्यो मैले अहिले देखाएकै जबको विषयमा यहाँ कुरा आएको छ। यो अब जबको रिक्वायरमेन्टहरू, योग्यताहरू अनि डेडलाइन कहिलेसम्म छ जस्ता यही कुराहरू नै आएको छ। र यहाँ तपाईँहरू देख्न सक्नुहुन्छ तल गएपछि एप्लाई, APPLY apply भनेर यतापट्टि साइडमा तपाईँहरूले यहाँ देखिरहनु भएको छ। र मैले एप्लाईमा क्लिक गरेँ। तपाईँहरूले फर्म भर्नको लागि पनि एप्लाईमा क्लिक गर्नुपर्छ। र एप्लाईमा क्लिक गरेपछि यस्तो एउटा पेज खुलेको छ है, तपाईँहरूले देख्न सक्नुहुन्छ यस्तो एउटा पेज खुलेको छ। र यो पेजमा तपाईँहरूले आफ्नो पर्सनल इन्फर्मेसनहरू, तपाईँको नाम, डेट अफ बर्थदेखि लिएर यहाँ एज, यहाँ के के सोधिएको छ, तपाईँहरूको वैवाहिक स्थिति, नेसनालिटीमा सेलेक्ट गरेर यहाँ तपाईँहरूले नेप्लिज लेख्न सक्नुहुन्छ। र त्यसै गरी सिटिजनसिप, नागरिकता नम्बर, कन्ट्र्याक्ट इन्फर्मेसनमा तपाईँहरूको पर्मानेन्ट इन्फर्मेसन, यो अहिलेको नयाँ, अहिले नयाँ यो स्थानीय तह लागू भएपछि जसको पहिले नागरिकता बनेको थियो उहाँहरूले पनि नयाँ एड्रेस राख्नु होला। र यहाँ डिस्ट्रिक्टमा अटोमेटिक अछाम डिस्ट्रिक्ट आएको रहेछ। यहाँ तपाईँहरूले अब आफ्नो जिल्ला मानौँ ल कुन कुन जिल्ला तपाईँको आफ्नो नागरिकता अनुसारको डिस्ट्रिक्ट राख्न सक्नुहुन्छ। यहाँ चाहिँ अटोमेटिक अछाम आएको छ। टेम्पोररीमा अहिले तपाईँहरूको बसोबास कहाँ हो, कहाँ बस्नुहुन्छ त्यहाँको राख्नु होला। र करेन्ट कन्ट्र्याक्ट एड्रेस भनेको अहिले हालसालैको तपाईँहरूको फोन नम्बर, इमेलहरू, एजुकेसनल ब्याकग्राउन्डहरू पनि यहाँ दिएको छ। र तपाईँहरूको यहाँ अब सुरुमै यहाँ मास्टर्स आएको छ। यसलाई तपाईँहरूले यो मास्टर्समा क्लिक गरेर +2, एसएलसी, ब्याचलर कुन हो, तपाईँहरूले अब +2 घटेको त छँदै छैन, +2मा क्लिक गर्नु होला। र त्यसपछि यतापट्टि तपाईँको नेम अफ डिग्रीमा तपाईँहरूको +2, एचएससिबी, स्कुलको नाम, कलेजको नाम, युनिभर्सिटी भनेको अब कुन हो, एचएससिबी, राष्ट्रिय परीक्षा बोर्ड, त्यसरी मिलाएर लेख्नु होला। र वर्क एक्सपिरियन्स, अब तपाईँहरूको वर्क एक्सपिरियन्स चाहिने छ भने वर्क एक्सपिरियन्स यहाँ लेख्नु होला, त्यो वर्क एक्सपिरियन्स चाहिने पोस्टहरूको लागि। डिपार्टमेन्ट भनेको छ पोजिसन, अर्गनाइजेसन भनेको तपाईँको अब संस्थाको नाम के हो त्यो लेख्नु। त्यसरी references, please list two professional academic references भनेको छ। रिफरेन्स तपाईँहरूको यो तपाईँहरूको चिनजानको आफन्तहरू, साथीहरू अथवा कुनै मान्छेहरू जो यो लघुवित्त क्षेत्रमा काम गरिरहनु भएको छ उहाँहरूको पनि तपाईँहरूले यहाँ नाम राख्न सक्नुहुन्छ। दुईजनासम्मको राख्नु भनिएको छ। उहाँहरूको नाम, तपाईँको उहाँसँग रिलेसनसिप, फ्रेन्ड मात्रै भन्दा पनि भयो अथवा नातै पर्नुहुन्छ भने नातै राख्दा पनि भयो। उहाँहरूको अब कम्पनी भनेको अहिले काम गरिरहनु भएको ठाउँको नाम, फोन नम्बर, एड्रेस, यसरी तपाईँहरूले एडिसनल इन्फर्मेसनमा अब रिफर्ड डिस्ट्रिक्ट भनेको छ। प्रिफर्ड डिस्ट्रिक्ट भनेको तपाईँको अब कुन जिल्लामा काम गर्न चाहनुहुन्छ, अब यहाँ कुन कुन यसको ब्रान्च छ, अहिले म ब्रान्च पनि देख्न गइरहेको छु। र कहाँ कुन जिल्लामा तपाईँहरू काम गर्न चाहनुहुन्छ त्यो जिल्ला पनि यहाँ तपाईँहरूले प्रिफर्ड डिस्ट्रिक्टमा क्लिक गरेर गर्न सक्नुहुन्छ। र त्यसरी एक्सपेक्टेड स्यालेरी मन्थ, महिनाको तपाईँहरू स्यालेरी तलब कति तपाईँहरूले एक्सपेक्टेड आशा राख्नुभएको छ त्यो पनि तपाईँहरूले उल्लेख गर्न सक्नुहुन्छ। मानौँ लघुवित्तमा नर्मल्ली तपाईँहरूले 15,000भन्दा घटी चाहिँ नलेखिदिनु होला, 15देखि 20, अब त्यो +2को अनुभवै नचाहिने पद छ भने त्यसलाई 15 जति राखिदिनु, 15,000 जति। अनि त्यसपछि सिनियर एसिस्टेन्ट जसलाई 1 वर्ष अनुभव चाहिने छ त्यसको लागि त्यस्तै 18, 20 जति राखिदिनु। त्यसपछि त्योभन्दा माथिल्लो ब्रान्च म्यानेजरको लागि त अब तपाईँहरूले अधिकृत स्तरको 25, 30, 35सम्म जति राख्दा पनि भयो। त्यसरी तपाईँहरूले एक्सपेक्टेड स्यालेरी भनेको तपाईँहरूको आफ्नो इच्छा आएको तलब पनि राख्न सक्नुहुन्छ। र यहाँ चाहिँ अब तपाईँको मुख्य कुरो यहाँ आयो, अपलोड सिभी, सिभी अपलोड गर्नु भनेर यहाँ तपाईँहरूलाई दिएको छ। यहाँ BROWSE ब्राउजमा किन्नु, तपाईँहरूको ग्यालरी खुल्छ। ग्यालरीमा पहिला मोबाइलले तपाईँहरूले सिभी खिच्नु, आफ्नो सिभी क्लिक, सिभीलाई फोटो खिच्नु। अनि यो अपलोड सिभी भन्ने यो कोठामा चाहिँ तपाईँहरूले आफ्नो ब्राउजमा गएर यसरी यहाँ अब फाइल्समा जानु होला। तपाईँहरूको मोबाइलमा फाइल्स ग्यालरी के आउँछ त्यहाँ गएपछि तपाईँहरूको अनि क्लिक गरेर यहाँ ब्राउजमा खिच्नु भएपछि तपाईँहरूको त्यो पनि अपलोड हुन्छ। र लास्टमा यहाँ छ सबमिट, SUBMIT submit भन्ने यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ। SUBMIT सबमिटमा क्लिक गर्नुहोला। सबमिटमा क्लिक गरेपछि तपाईँहरूको एप्लिकेसन उतापट्टि पुग्छ। यसरी तपाईँहरूले यो एनआइसी एसिया लघुवित्तमा फर्म भर्न सक्नुहुन्छ। र मैले तपाईँहरूलाई फर्म भर्ने प्रोसेस पनि देखाएँ। र अब हामी यसको ब्रान्चहरू कुन कुन ठाउँमा छ, त्यसको ब्रान्च अफिसहरू त्यो सम्बन्धी हेरौँ। र अहिले हामी अब यो एनआइसी एसिया लघुवित्तको ब्रान्चहरू हेर्दैछौँ। यो ब्रान्च पनि तपाईँहरूले वेबसाइटमा गएर यसको ब्रान्च हेर्न सक्नुहुन्छ। र ब्रान्चको नेम रहेको छ यो खलङ्गा रहेको छ। खलङ्गाको एड्रेस भनेको जाजरकोट जिल्लामा रहेको छ। यो विभिन्न यो धेरै ब्रान्चहरू रहेको छ, यसको म तपाईँहरूलाई सरसर्ती भन्छु अहिले, किनभने भिडियो लामो हुन्छ बिस्तारो भन्ने हो भने। जाजरकोटमा रहेको छ, बाँके जिल्ला, रूपन्देही, सल्यान, कपिलवस्तु, नवलपरासी, त्यसरी रुकुम, सुर्खेत, लगभग नेपालभरि नै जस्तो छ। बाँके, रूपन्देही, सुर्खेत, त्यसरी यो पनि अर्को नि रूपन्देही भयो। एउटै जिल्लाभित्र पनि धेरै ठाउँमा रहेको छ। दाङ, चितवन, कैलाली, कञ्चनपुर, जुम्ला, दैलेख, बाँके, बर्दिया, दाङ, रूपन्देही, नवलपरासी, नवलपरासीमा पनि धेरै रहेछ, कैलाली, सुर्खेतमा पनि धेरै छ, जाजरकोट, जुम्लामा पनि धेरै रहेछ, चितवनमा पनि धेरै छ। अनि तपाईँहरूले हेर्न सक्नुहुन्छ यहाँ एउटै जिल्लामा पनि कति धेरै ब्रान्च रहेको छ, एउटै जिल्लाभित्रको ठाउँहरूमा पनि भनेर तपाईँहरूले हेर्न सक्नुहुन्छ। धेरैजसो यो पश्चिम प्रदेश 6 र 7, प्रदेश 5, 6, 7मा धेरैजसो यो देखिएको छ यसको ब्रान्चहरू। अर्को रहेछ नुवाकोट, यो नुवाकोट जिल्लामा पनि एउटा रहेछ। सिन्धुपाल्चोक, मकवानपुर, सल्यान, कैलाली, यो धेरै छ। यो प्रदेश 5, 6, 7मा धेरै रहेछ यसको ब्रान्चहरू। र एउटा यता भनेको यो सिन्धुपाल्चोक, अनि त्यसै गरी नुवाकोटमा भेटियो, अर्घाखाँची भेटियो, नयाँ जिल्ला अर्घाखाँची, त्यसै गरी सप्तरी, रसुवा, मकवानपुर, तनहुँ, तपाईँहरूले हेर्न सक्नुहुन्छ। मैले अहिले छिटो छिटो देखाइरहेको छु। काभ्रे पलाञ्चोक, काभ्रे पलाञ्चोकको कहाँ रहेछ? कटुन, कुट्ट बेसी, कुन्त बेसी, कुन्त बेसी ब्रान्च रहेछ काभ्रे पलाञ्चोकको। सप्तरी, सर्लाही, सिराहा, अर्घाखाँचीको पनि धेरै रहेछ। पाल्पा, डोटी, कञ्चनपुर जिल्लामा पनि धेरै रहेछ, सर्लाहीमा पनि धेरै छ। पर्सा, सप्तरी, गुल्मी, काभ्रे पलाञ्चोकको यो 5 खालमा रहेछ। अनि गुल्मी भनेपछि 105वटा यसको ब्रान्च रहेछ, 105 ठाउँमा यसको ब्रान्च रहेछ विभिन्न जिल्ला। धेरैजसो यसको ब्रान्चहरू तपाईँहरूले देख्नुभयो। प्रदेश सुदूरपश्चिम प्रदेश, त्यसरी कर्णाली प्रदेश, अनि प्रदेश 5 र यो प्रदेश 3, 2मा पनि धेरै रहेछ, दुईका तराईका जिल्लाहरूमा पनि धेरै छन्। र प्रदेश 3का यो बागमती प्रदेशको पनि काभ्रे, नुवाकोट, सिन्धुपाल्चोक, रसुवातिर पनि रहेछ, धादिङतिर। र तपाईँहरू अब यो ब्रान्च अनुसार तपाईँहरूको घर नजिक पऱ्यो, तपाईँहरूको जिल्ला पऱ्यो भने तपाईँहरूले फर्म भर्नुहोला। र फर्म भर्ने बेलामा पनि तपाईँहरूले आफ्नो कुन जिल्लामा काम गर्न चाहनुहुन्छ त्यो पनि तपाईँहरूले त्यहाँ उल्लेख गर्न सक्नुहुन्छ। र मैले यो सब तपाईँहरूलाई सबै यसरी ब्रान्चहरू फर्म भर्ने प्रोसेस देखाउनुको कारण चाहिँ यो फर्म नयाँ भ्याकेन्सी खोलेको सूचना त तपाईँहरूले फेसबुकबाट लगायत जहाँबाट पनि पाउन सक्नुहुन्छ र त्यहाँ त तपाईँहरूको कसरी फर्म भर्ने प्रोसेस लेखिएको हुँदैन। त्यो भएर जो जतिलेलाई फर्म भर्न गाह्रो हुन्छ उहाँहरूलाई बस बढी फोकस गरेर मैले फर्म भर्ने प्रोसेस र ब्रान्च अफिस सहितको यो देखाएको हुँ। र यस्तै यस्तै नयाँ नयाँ जागिर सम्बन्धी सूचनाको लागि यस युट्युब च्यानललाई सब्सक्राइब गर्न बाँकी साथीहरूले सब्सक्राइब गर्नुहोला र यो भिडियो मन पऱ्यो भने कृपया लाइक गर्न नबिर्सिनु होला र कमेन्ट पनि गरिदिनु होला र तपाईँहरूको कमेन्टकै आधारमा म आगामी भिडियोहरू बनाउने छु। हस् त, भिडियो अलि लामो भयो, धैर्य धारण गरेर हेरिदिनु भयो र हाम्रो फेसबुक पेजलाई पनि लाइक गर्नुहोला। मैले त्यसको लिङ्क पनि डिस्क्रिप्सनमा राखिदिएको छु। हस् त, धन्यवाद, नमस्कार।